जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफल लिएर आएको छु। 2083 साल श्रावण महिनामा 12 राशिहरूमध्ये यदि हजुरहरू मेष राशिमा पर्नुहुन्छ, मेष लगनमा जन्म लिनुभएको छ भने यो श्रावण महिना अर्थात् साउन महिनामा हजुरको लागि कस्तो रहनेछ। साउन महिना विशेष भगवान शिवजीको महिना पनि बुझिन्छ। भगवान शिवजीको कतिको कृपा मिल्दैछ, हजुरको जीवनमा के कस्ता कुराहरू चाहिँ घट्न सक्छन् त भन्ने कुराहरू जानकारी दिनेछु। यदि हाम्रो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँबाट हामीलाई हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान पनि कमेन्ट गर्नुहोला। यदि हजुरहरूलाई कुनै पनि जिज्ञासा लाग्छ भने कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। र साथसाथै यदि हजुरहरूले चिना कुण्डली हेर्न चाहनुहुन्छ, आफ्नो बारेमा के कस्ता ग्रहदशा चलिरहेका छन् भनेर यदि जान्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट जुनसुकै देश विदेशमा भए तापनि हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याको जडदेखि नै निवारण गर्ने हामी प्रयास गर्नेछौँ। र अब पनि म हजुरहरूलाई ढिला नगरिकन आजको विषयवस्तुतिर चाहिँ लाग्नेछु। यदि हजुरहरू मेष राशिमा जन्म लिनुभएको छ र मेष लगनमा जन्म लिनुभएको छ भने के होला त यो एक महिनाको अवधि, यानि कि हजुरको यो श्रावण महिनाभरिमा हजुरको दिनचर्या कसरी व्यतीत हुनेछ, विशेष गरेर सरकारी नोकरीमा के कस्तो रहनेछ, व्यापार बिजनेसमा कस्तो रहनेछ र जो व्यक्ति स्टुडेन्ट हुनुहुन्छ या जसले विवाह गर्नुभएको छ भने सम्बन्ध कस्तो रहनेछ, विविध कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ बताउनेछु। जसमा त्यसमध्ये विशेष सोधिने प्रश्न भनेको चाहिँ विदेश यात्रा चाहिँ के कस्तो रहनेछ भनेर धेरैजनाले सोध्नुहुन्छ। आज म तिनै प्रश्नलाई नै मध्यनजर गरेर हजुरहरूको जीवनमा के कस्तो रहनेछ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। मेष राशि, मेष राशिको स्वामी मङ्गल ग्रह हुनुहुन्छ। हजुरको राशिको स्वामी मङ्गल ग्रह, इष्ट देवता हनुमानजी, गणेशजी जुनसुकैलाई पनि मान्न सक्नुहुनेछ। आफ्नो इष्टको आराधना गर्दै अगाडि बढ्नुहोस्। आफ्नो इष्टको आराधना गर्नु भनेको चाहिँ हजुरको जीवनमा आइपरेका समस्याहरूको निवारण खोज्नु पनि मानिन्छ। मेष राशिको स्वामी हजुरको श्रावण महिनामा अहिलेको अवस्थामा यो जुन एक महिनाको अवस्थामा ग्रहको अवस्था कस्तो रहनेछ त भने हजुरको मेष राशिको स्वामी मङ्गल ग्रह हजुरको आफ्नो राशिबाट दोस्रो भावमा गएर बस्नुभएको छ केही दिनको लागि, यानि कि हजुरको चाहिँ 18 गतेसम्म दोस्रो भावमा, त्यसपछि पुनः तेस्रो भावमा गएर विराजमान हुनुहुन्छ। यानि कि 18 गतेसम्म दोस्रो भाव हुनु भनेको बोलीलाई विशेष सावधान दिनुहोस् होइन। हुन त हजुरको परिवारमा विशेष रूपले हजुर पारिवारिक सम्बन्धलाई चाहिँ बचाउने विशेष ख्याल गर्नुहोस्। यो टाइममा पारिवारिक सम्बन्ध बिग्रिन सक्ने चान्सहरू एकदम बढी देखिरहेको छ। हजुरले राम्रो बोले भने पनि तर अरूको लागि नराम्रो इफेक्ट पर्न सक्न जान सक्छ भन्ने कुराहरू देखाइरहेको छ। बोली कि बोलो कि पोलो भन्ने शब्दहरू चाहिँ युज हुन सक्छ। बोलीलाई विशेष संयम राखेर अगाडि बढ्नुहोस्। दोस्रो स्थान धन स्थानमा गएर बस्नु भनेको चाहिँ व्यक्तित्व धन, यानि कि हजुरको यो महिना 18 गतेसम्मको समय अवधि भनेको चाहिँ हजुरले धनको लागि चाहिँ विशेष प्रयत्न गर्ने खालको चाहिँ योग बनिरहेको छ र हजुरले जुनसुकै बिजनेस व्यापार गरिरहनु भएको छ भने त्यसबाट धन आर्जन चाहिँ राम्रो देखाइ। यो समयमा विशेष रूपले आफ्नो बोलीलाई संयम राखेर अगाडि बढ्नुभयो भने हजुरको आय स्रोतको मार्गहरू चाहिँ प्रशस्त मात्रामा खुलिरहेको देखिन्छ। दोस्रो कुरा के रहेको छ भने यो समयमा हजुरको पैतृक सम्बन्धित कुराहरूले समस्या दिन सक्छन् या चाहिँ आय स्रोत, यानि कि हजुरले जुन एउटा ब्याङ्क ब्यालेन्स जम्मा गर्नुभएको छ, यानि कि पैसाको कुराले चाहिँ हजुरको सम्बन्ध बिग्रिन सक्ने, पारिवारिक सम्बन्धमा केही मनमुटावहरू चाहिँ उठ्न सक्ने कुराहरू चाहिँ देखिरहेको छ। आफ्नो जुन सञ्चय गरेर राखिएको पैसाको कारणले मनमुटावका कुराहरू चाहिँ देखिरहेको छ। हजुरको दोस्रो भावमा मङ्गल ग्रह जानु र हजुरको मङ्गल ग्रहले पञ्चम भावलाई दृष्टि राख्न जाँदाखेरि हजुरको प्रेम सम्बन्धमा उतार चढाव या चाहिँ हजुर यदि यो टाइममा चाहिँ हजुरको पेटमा बच्चाहरू हुनुहुन्छ भने यो समयमा चाहिँ विशेष रूपले ख्याल गर्नुहोस् होइन, मिसक्यारेज हुन सक्ने सम्भावना एकदम बढी देखिन्छ। यो समयमा गणेशजीको, आफ्नो हनुमानजीको होइन विशेष रूपले चाहिँ मन्त्रको जाप गर्ने कुराहरू चाहिँ देखाउँछ। र यस समयमा विशेष रूपले मङ्गलको दृष्टि रहँदाखेरि जो विद्यार्थी हुनुहुन्छ हजुरको फर्स्ट सन्तानलाई चाहिँ पेटको समस्या चोटपटकको भए भनेर पनि देखाइरहेको छ। मङ्गलको दृष्टि पञ्चम भावमा इगोको कारणले गर्दा प्रेम सम्बन्ध मनमुटावका कुराहरू देखिरहेका छन् र त्यही मङ्गलको दृष्टि अष्टम भावमा देखिरहेको छ। यानि कि लङ टुर यदि यात्रा गर्दै हुनुहुन्छ भने विशेष सावधान भएर चाहिँ हजुर अगाडि बढ्नुहोला। सकेसम्म यो श्रावण महिनामा, साउन महिनामा लङ टुर आफूले चलाएर गाडीहरू चाहिँ नहिँड्नुहोला भन्न चाहन्छु। र त्यही मङ्गलको दृष्टि परिरहेको छ। मङ्गल अष्टम दृष्टि पर्दाखेरि चाहिँ चोटपटक भए र अनावश्यक रूपमा चाहिँ विवादमा पर्न सक्ने भन्ने कुराहरू पनि देखाउँछ। मङ्गलको दृष्टि नवम भावमा पर्नु चाहिँ राम्रो मानिन्छ र हजुरको विशेष रूपले यो श्रावण महिनामा यानि कि सूर्यदेवलाई विशेष भूमिका रहन्छ। सूर्यदेवको चौथो भावमा गएर सूर्यदेव बस्नुभएको छ। पञ्चमको मालिक चौथो भावमा गएर बस्नुभएको छ। जो विद्यार्थीहरू एजुकेसन क्षेत्रमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रो समय रहिरहेको छ। यो समयमा प्रतिस्पर्धामा भाग लिएर अगाडि बढ्ने र आफूसँग अग्रसर हुने खालको चाहिँ समय चलिरहेको छ। थोरै जो प्रेम सम्बन्धको लागि भने समय त्यति राम्रो चलिरहेको छैन र विशेष रूपले साउनको 15 गतेपछि हजुरको प्रेम सम्बन्धमा मनमुटावका कुराहरू चाहिँ देखिरहेका छन्। यदि हजुरहरूको प्रेम सम्बन्ध चलिरहेको छ भने श्रावणको 15 गतेबाट हजुरको सम्बन्धमा खराब दृष्टिकोण देखिनेछ। श्रावणको 15 गतेपछि हजुरको आर्थिक पाटोमा समस्या देखिन्छ र हजुरको ऋण लिनुपर्ने आवश्यकता, कसैदेखि ब्याजमा पैसा लिनुपर्ने कुराहरू पनि देखाइरहेको छ। यो समयमा बोली या चाहिँ हजुरको पिसाबमा खराबी देखिने, शरीरमा पानीको कमी हुन सक्ने भनेर पनि देखाइदिइरहेको छ। अष्टम भावमा शुक्र ग्रह जाँदाखेरि कसैले नभएको आरोप आलोचनाहरू चाहिँ स्त्रीको माध्यमबाट देखाइरहेको छ। आफ्नो व्यक्तित्वलाई विशेष रूपले ख्याल गर्नुपर्ने हुन्छ र विशेष जो स्त्री हुनुहुन्छ उहाँहरूले चाहिँ यो समयमा चाहिँ जो व्यक्ति बिजनेस व्यापार गरिरहनु भएको छ त्यो पनि बिजनेस व्यापार जसमा चाहिँ हजुरले इन्भेस्ट कपडा सम्बन्धीमा दिइरहनु भएको छ भने राम्रो समय बनिरहेको छ यो समयमा। र सूर्यदेव चौथो भावमा जाँदाखेरि दृष्टि चाहिँ पूर्ण रूपले दशम भावमा पर्न जान्छ। यानि कि चौथो भावमा पर्न गएको सूर्यदेवले मनमा एउटा दुखी ल्याउँछ, मनमा एउटा वैराग्य फिल ल्याउँछ, मनमा तनाव भए जस्तो फिल गराइदिनेछ यो समयमा, हैन, केही चिजले पोले जस्तो गराउनेछ। तर हजुरको दशम स्थानमा दृष्टि सूर्यदेवको पर्नाले हजुरको जीवनमा यानि कि यो समयमा हजुरको लागि करियरमा सेट हुने खालको चाहिँ योग बनिरहेको छ। जो व्यक्ति सरकारी फिल्डको लागि अगाडि बढिरहनु भएको छ, सरकारी जागिर खानुपर्छ भनेर चाहिँ अगाडि बढिरहनु भएको छ भने चाहिँ उहाँहरूको लागि समय सान्दर्भिक समय रहिरहेको छ। यो समयमा नाम निक्लिने कुराहरू देखाइरहेको छ। अगाडि थोरै हजुरले मेहनत त आफूले गर्नु पर्यो, तर नाम निक्लिने कुराहरू चाहिँ देखाइदिइरहेको छ। र साथसाथै धेरैजनाले सोधिने प्रश्न भनेको चाहिँ विदेशको यात्रा के कस्तो रहला भनेर सोधिरहनु भएको छ। तर हजुरको विदेशको यात्रा यदि हजुरको कुण्डलीमा राम्रो योग बनिरहेको छ भने हजुरको 100% योग बनिरहेको छ। कहिलेबाट? असारबाटै हजुरको योग बनिरहेको। अहिलेसम्म हजुरले प्रयास गरिरहनु भएको छ या चाहिँ गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले गर्न सक्नुहुन्छ। तर विदेशको यात्राको कुरामा कहिलेकाहीँ के हुन्छ भने राशिफल भन्दा पनि विशेष एक्ज्याक्ट दिने भनेको चाहिँ हजुरको चाहिँ जन्म कुण्डलीले के कस्तो फल दिन्छ भन्ने कुराहरू चाहिँ हुन्छ। त्यसैले हजुरको जन्म कुण्डलीमा के कस्ता योगहरू बनिरहेका छन् त्यो त हेर्नुपर्ने हुन्छ, बट हजुरको राशिबाट चाहिँ हजुरलाई ग्रहले चाहिँ दिइरहेको छ, हजुरले चाहिँ एप्लाईहरू गर्न सक्नुहुनेछ। यो समयमा हस्पिटलाइज हुन सक्ने, आमाको स्वास्थ्यमा खराबी, आमालाई स्वास्थ्यमा अथवा चाहिँ एडमिसन गर्नुपर्ने कुराहरू चाहिँ या चाहिँ हजुर स्वयं आफू एडमिसन हुनुपर्ने कुराहरू चाहिँ देखाएर एडमिट हुने कुराहरू चाहिँ देखाइदिइरहेको छ, होइन। समग्रमा सूर्यदेव चौथो भावमा जानु, मनमा वैराग्य फिल्याए पनि, मनमा तनावहरू भए तापनि हजुरको करियरमा राम्रो उपलब्धि हासिल गर्नेछन् यो समयमा। र विदेशमा हुनुहुन्छ भने चाहिँ हजुरको पिआर कुनै डकुमेन्टमा समस्या आउन सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ यो समयमा। यो समयमा धेरै विश्वास कसैलाई पनि नगर्नुहोस्, विश्वासघात हुने समय रहिरहेको छ। यो समयमा आफू एकदम संयम भएर अगाडि बढ्नुहोस्। लग्नको मालिक हजुरको दोस्रो भावमा गएर छ। बोलीलाई मेन हो, हजुर चाहिँ बोलीलाई ख्याल गर्नुहोस्। जो कार्यक्षेत्रमा जुन ठाउँमा हजुरले काम गर्नुहुन्छ त्यो ठाउँमा आफ्नो बोली जथाभावी प्रयोग नगर्नुहोस्, यानि कि हजुरको बोलीको कारणले गर्दा कतिपय कुराहरू चाहिँ बिग्रिन सक्ने चान्सहरू चाहिँ बनिरहेको छ। यति कुरा ध्यान दिँदै अगाडि बढ्नुभयो भने हजुरको जीवन राम्रो रहन्छ। अवश्य पनि हजुरले आफ्नो इष्टदेवको आराधना गर्दै अगाडि बढ्नुभयो भने हजुरलाई त्यस्तो कुनै ठुलो समस्याहरू चाहिँ आउँदैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ अवश्य पनि कमेन्ट गर्नुहोस् र हजुरलाई कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्नुहोस्। र हजुरलाई यदि चिना कुण्डली हेर्न मन छ, विस्तृत रूपमा जानकारी लिने मन छ भने चाहिँ हजुरहरूले चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेको लागि भने जय श्री राधे, जय श्री कृष्ण।